आज हामी यहाँबाट 15 किलोमिटरको घनाघार जङ्गलको दूरी पार गर्दै भाथा पुग्नेछौँ, जहाँ हामी एक रात बस्नेछौँ। चाहिँ भोलि बिहानै 12 किलोमिटरको दूरी पार गर्दै घोडामसान पुग्नेछौँ।
वनशक्तिमाई जङ्गलमा पस्नुभन्दा पहिला यहाँको आशीर्वाद लिन चल्ती आइरहेका छन्। यहाँको आशीर्वादले जङ्गलमा कुनै घटना हुँदैन भन्ने स्थानीयले विश्वास गर्दै आइरहेका छन्। भाथा यहाँका दृश्यले त सबैका मनलाई जितेकै नै रहेछ। झन्न साँझ सूर्य अस्ताउने बेलामा हेर्दा मनलाई अझ भित्रबाट छुँदै अन्तरात्मालाई पनि शान्ति पारिदिन यहाँका चराचुरुङ्गी, कीटपतवार, नदी नाला इत्यादिले कुनै कसर छोडेका छैन। साँझको 5:30 बज्यो। हामी सबै वान नाइट स्टेको तयारीमा लागेका छौँ। यहाँ एउटा प्रसिद्ध मेला लाग्ने गरिन्छ, जसमा स्थानीय देशका लगायत भारतबाट पनि मान्छे आउने गर्दछ। जबसम्म हाम्रो साथी टेन्टको तयारी गर्दैछ तबसम्म हामी एक झलक मेलाको पनि हेरौँ न त।
बिहानै बिहानै यसो दृश्य हेरेर हामीहरूमा अचानक एउटा भिन्नै अनुभव आयो र हामी एडभेन्चरको लागि प्रस्थान गरे। अब यहाँबाट हामीहरूको एडभेन्चर स्टार्ट हुन्छ। हाम्रा टिमका सबैले आआफ्नो आवश्यक सामान लिँदै हिँड्छन्। हामीहरूले यही नदीको बाटो हुँदै घोडामसानसम्म पुग्नेछौँ।
Today I will go to Ghodamashan. We decided some of the people with go Ghodamashan. Somebody says the Ghodamashan is very dangerous place, but today I will prove it is not dangerous if your aim is and your goal is final. यदि हामीहरूले ठानिसक्यो भने कुनै पनि एम्बिसन फेल हुँदैन, असम्भव हुँदैन। कति जाने आज हामी ल आज घोडामसान जाने अनि हेर्ने कस्तो छ। Yeah, let's go!
4-4 kilometre हो त घोडामसान। अब लागेर चाहिँ यहाँदेखि 5-6 किलोमिटर टाढा होला होइन?
सर।
त्यहाँ हामीले अनुमान गरेको सबै गलत थियो। नक्सामा हेर्दाखेरि यो त 8 किलोमिटर टाढा पो रहेथ्यो। अनि हामी हिँड्न चालु गरे।
रास्ता त बाद नहीं तो कुछ भी नहीं फायदा हुआ।
हाम्रा टिमका कसैले आजसम्म घोडामसान गएका थिएन। हामीले मात्र यो नदी त्यहाँसम्म जान्छ भनेर थाहा थियो। 4 किलोमिटरसम्म हिँडे पनि हामीले घोडामसानको नामोनिशान पनि हेर्न पाएको थिएन र हामीलाई घाम र तिर्खा धेरै जोडले लागेको थियो, तर त्यहाँ नदीमा पानी नै थिएन।
यहाँ लागिरहेछ कि पानी हुन्छ भनेर। अब कोही अलिक पानी चेक गर्ने हो, पानी हुन्छ कि हुँदैन। अलिकति यो त शीतल छ। अलिअलि जाम अगाडि गएर हेर्नुपर्छ यहाँ पानी। यो एउटा खाने खुरुर, यसमा यति क्यालोरिज हुन्छ। अनि हेर्नु यो कति हुन्छ। यसलाई हामी लोकलमा मच्छरको
Audio Jungle.
ये आजु को तो का काहे कि कालो पानी परल हो, अगर आजु के नहीं रहते ना तो सब तो पागे रहता। नहीं जी मुने जी, ये आजु को बगा सब सबेरे काहे कि पानी
पानी से तो
जति हामी अगाडि बढिरहेका थियौँ त्यति नै ताजा ताजा जनावरको खुट्टाको छाप र मलहरू हेरेर हामीहरूमा डर त्रास बढिरहेका थियो।
न हो तो हेतना हो, यानी कि मेल कोनो मेल प्रेडेटर को होता का।
यहाँ पनि छ।
हामीहरू आफ्नो बाटो भड्किसकेछौँ, अब हेर्ने कता जाने हो। अब यो बाटो हो कि कुन बाटो हो? के भएछ यार? बोला भाइ, अगाडि वाला खोइ अगाडि गएर अब हामी सही बाटो आयौँ लागिरहेछ। Our destination is there. होइन मुना, दुईटा टिम थियो, एउटा टिम खोइ कहाँ हराइसकेछ, त्यसैलाई अहिले खोज्नेमा छु। अहिले बाटो हेरिरहेछ, जाने हो त त्यही पहाडहरूमा। अब उनीहरू कहाँ छ हेर्दै गर्ने दृश्य सुन्दर पाइनेछ मात्र हातीको दिशा हो। अहिले यहाँ आएर यति डर लागिरहेछ के भन्नु। यहाँ अरू कुनै जनावरको दिशा पाइरहेछ छैन, माथि हात्तीहरूको पाइरहेछ। अनि ठुलो ठुलो हात्तीको खुट्टाको छाप पनि हेर्न पाइएछ। अब डरको त कुरो छ, फेरि के गर्ने, साथीहरू छ। अनि हामीहरूको डेस्टिनेसन त्यही हो, त्यो पहाडमा जाने। यो चाहिँ घोडामसान भनेर त मन्दिर छ, अब त्यही गएर कुरा गरौँ नि।
2 घन्टा लगातार हिँडेपछि जब हामीलाई पानी नजर आयो तब लाग्यो कि ढुङ्गा खोज्दा देवता पानी। हामीले मात्र पानी खोजिरहेका थियौँ, तर त्यहाँ एकदम ठुलो पानीको नदी पायो अनि हामी सबैको जिउमा जान आयो। हुन त त्यहाँ सफा पानी बगिरहेको थियो, तर हामीले कुनै रिस्क लिनु थिएन। त्यसैले जति सम्भव भयो रुमालबाट पानी छानेर बोतलमा एकट्ठा गरेर अगाडि बढ्ने तयारी गरिरहेको थियो।
देखतामा पानी गिर्छ हो कर रे यार, चले। फेरि छनाइ लातो कति ना
पानी सानी खाएर अलिकति अगाडि हिँड्दा हामीलाई घोडामसानको पहाड अलि स्पष्ट नजर आइरहेको थियो।
मलाई लागिरहेछ त्यही हो, हामीहरूले चढ्ने त्यही हो त्यो टुप्पो। अनि हेर्नु कति ठाडो छ। अब गएर नै हामीहरू 8 किलोमिटर हिँडेर यहाँसम्म आइपुगेको। अब यहाँदेखि 2 किलोमिटर जस्तो लागिरहेछ। Let's go. खतरा हो।
जब हामीले क्यामेराबाट जुम गरेर घोडामसानको पहिलो झलक हेऱ्यौँ, त्यो अनुभव र खुसी हामीले एक्सप्रेस गर्न सक्दैनौँ।
साला होतना खाडा पहाड रहतै रे। अब ऊपर कति है मंदिर है कि कति है?
मन्दिर छ।
अब देखो कितना आदमी न है, यता से लोग तो नहीं खा।
मान्छे
यही हामीहरूले जाने ठाउँ हो। अब अहिले 1 किलोमिटर बाँकी छ। जुम गर्दा हेरिसकेछौँ हामीहरू, मान्छेहरू हेरेछ। अनि कति ठाडो छ यार। अब जिउमा जिउ आएछ भने अब नजिक आइसक्यो हामीहरू। अब अलिकति यहीँ आराम गर्छौँ 5 मिनट, अनि नुहाउँछ सुहाउँछ फेरि जाने हो हामी।
डाइरेक्टर नजरिए घर है न पड़क
यति नजिक आइसकेर एउटा फोटो नखिची कसरी हुन्छ? हामी सबैको मोबाइलको ब्याट्री लो भइसकेको थियो अनि हामीसित समय नै थिएन।
बता देते न
त्यसैले हामीले एउटा तरकिब निकाल्यो कि हिँड्दा हिँड्दै ब्याट्री पनि चार्ज भइहालोस् अनि समय पनि नखेर होस्।
मुड़िया में छाव न घामो नहीं लगा।
मोबाइल चार्ज हुँदैछ रे दादा।
मोबाइल चार्ज हुँदैछ। अब पुगिसक्यो हो हामीहरू, जाउँ।
जति नजिक हामी गइरहेका थियौँ त्यति नै नयाँ नयाँ दृश्यहरू जुन हामी यसभन्दा पहिला कहिले हेरेको थिएन। यी दृश्यहरूले हेर्दा हामी सबैको थकान हराउँदै एउटा मानव कि अर्कै एनर्जी शक्ति जस्तो उत्पादन भइरहेको थियो र हामी अगाडि बढ्दै गइरहेका थियौँ।
तर हामीले अगाडि बढ्न मन नै गरिरहेको थियो। नयाँ नयाँ दृश्य, नयाँ नयाँ अर्कै किसिमको पहाडहरू हेरेर हामीहरूको थकान सबै मेट्दै गइरहेको थियो।
एकदम कति नुकिला पत्थर हो हिसाब एकदम। भित्र पस्न।
यो चाहिँ गुफा हो के, भगवानको यो एउटा ढुङ्गा राखेको छ के।
पानीको हेर्नु, यहाँ कलरको पानी चेन्ज भएछ। यहाँको पानीको कलर, यहाँको पानीको कलर अलिक फरक छ। किन अगाडि सायद कहीँ भौडी होला, भौडी पानी बग्ने, पानी निस्किने, धरतीबाट पानी निस्किने कहीँ होला, किन अगाडि बगेको।
यहाँबाट निस्किने पानी धेरै चिसो थियो, किनकि यो सिधै जमिनभित्रबाट बगिरहेको थियो। यो पानी खाएर हामी सबैले अलि घामबाट राहत पायौँ अनि हाम्रो मन्जिल एकदम करिब आइसकेको थियो। यहाँबाट लगभग आधी किलोमिटर टाढा हाम्रो मन्जिल बाँकी रह्यो होला।
इतना ऊपर चढ़ सके भन्दैछ, इतना ऊपर चढ़ सके।
This is our bathing time. अब हामी घोडामसान आइपुगेका छौँ। हामी यहाँ नुहाएर अगाडि माथि चढ्नेछौँ।
10 किलोमिटर पैदल पुल के ये भित्र पानी नहाए।
यहाँदेखि 1.5 किलोमिटरको दूरी पार गर्दै करिब 50 मिटरको उचाइमाथि चढ्नेछौँ। त्यसपछि घोडामसानको पहाड जुन 328.08 फुट ठाडो रहेको छ त्यो चढ्नेछौँ। अब हामीहरूको मेन परीक्षा सुरु हुन्छ। पहिला त मात्र नदी बालुवामा हिँड्न परिरहेको थियो, तर अब पैदल खुट्टा, त्यो पनि चिप्लो सानो सानो ढुङ्गाहरूको टुक्रामा र उचाइ पनि चढ्नु छ।
बाप रे,
पहिला त हामीलाई लागिरहेको थियो कि यहाँ मान्छेहरू छैन होला, तर जति अगाडि बढिरहेको थियो त्यति नै मान्छेहरूको बोलबमको नारा अनि भिड बढ्दै गइरहेको थियो।
गोड बोले पट्टी चपाल वाले कति कति हो यार।
खड़ा ही है।
हजुर।
हाँ ना ताने बरी समात कैमरा।
वाओ।
वाह।
अब आज बे कुछ पकड़ के।
बैजनाथ जी की, बम भोले बाबा की।
कुछ कुछ आड़ लेके चढ़
एकदम हमार होता नहीं के।
Wait a bit. Wait a bit.
चले रे कांवरिया।
साला हेर्नु कति बाप रे कति छ। अहिले जाने हो त्यो माथि।
ल ल
एक भाइ चाहिँ खिच्ने है।
अहिलेसम्म हामी 246 फुट उचाइसम्म चढिसकेका छौँ। अझ हामीलाई 82 फुट चढ्नु बाँकी रहेको छ। त्यसपछि हामीलाई 328 फुट उचाइको घोडामसान चढ्न बाँकी हुन्छ।
नजारा बवाल छ।
त्यहाँ एउटा शिवलिङ्ग थियो। सबैले उहाँको आशीर्वाद लिँदै अगाडि बढिन्छ, किनकि अगाडिको बाटो अझ अप्ठ्यारो अनि कठिन हुँदै जान्छ। साथसाथ यो घोडामसानको अन्तिम चरण पनि हो।
हेल्प गर्न सक्छ। ओया ए बिस्तारै आउन। यस्तो पकड के ब्याग ल्या।
उनीको हामी चढे फोटो।
हाम्रो क्यामेराम्यानले एउटा महिलालाई तल खस्नबाट बचाइयो।
यदि यहाँ केही दुर्घटना भयो भने ज्यान जान पनि सम्भावना हुन्छ, किनकि 30 किलोमिटरसम्म कुनै गाउँको आतापाता छैन।
हाइदिने सर्टकटमा।
मोबाइलको नेटवर्क पनि यहाँ हुँदैन। त्यसका साथसाथ यहाँ सवारी साधन पनि आउन असम्भव छ।
त्यो अप्ठ्यारो। एकछिन पक्नु। Side please.
तू आगे बढ, आगे बढ, ठीक है।
क्यामेरा।
स्ट्यान्ड लगा दिखा।
अनि केले चाहिँ यो जामा?
हामी सबै थाकिसकेका थियौँ अनि उचाइ हेरेर हामी डराएका पनि थियौँ, तर मन्जिल हामीहरूको सामने थियो। अब हामी पछाडि हट्नेवाला थिएनौँ। त्यहाँ एउटा देवीको मूर्ति थियो। त्यहाँ केही रुपैयाँ भेट चढाई माथि चढ्नु पर्दथ्यो। त्यहाँदेखि अब क्यामेरा लैजान धेरै गाह्रो थियो, त्यसैले हाम्रो क्यामेराम्यानलाई तलदेखि नै भिडियो रेकर्ड गर्नु पर्दथ्यो। म यस्तो ठाउँमा फसिसकेको थियो कि न त माथि जान सक्थे न त तल। त्यहाँ केही आड पनि थिएन र जब जब मान्छे त्यहाँबाट गइरहेको थियो त्यो ठाउँ कम्पन्न र हलिरहेको पनि थियो। 15 मिनटसम्म त्यहाँ अड्केका थिएँ म। त्यसपछि अगाडि बढ्न मौका भेटियो। प्रत्येक पहाडले हामीलाई केही नयाँ कुरा सिकाउँछ। हामीले पहाड चढ्छौँ न कि यो संसारले हामीलाई हेर्न सकोस्, ताकि चढ्छौँ कि हामीले यो संसारलाई राम्ररी हेर्न सकोस्। अनि माथिबाट मनोरम दृश्य हेर्दा लागिरहेको थियो कि यो प्रकृति, रुख, नदी, आकाश इत्यादि स्वागत गर्न तत्पर तयार बसेका छन्। आजको यात्रा अब समाप्त हुन लाग्यो।
भोलिको दिन फेरि यस्तै अर्को भिडियो लिएर आउनेछु। तबको लागि take care and keep exploring the nature and feel alive।